प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदप्रतिको जनधारणा कमजोर हुँदै गएको बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले यस्तो बताउनु भएको हो।
संसदीय मामिला पत्रकार समाजले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले संसदीय गतिविधिहरू प्रभावकारी हुन नसकेका कारण सांसदहरूप्रतिको जनधारणा कमजोर हुँदै गएको बताउनु भएको हो। उहाँले सांसदहरू निजी काम र निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुँदा संसदीय गतिविधि कमजोर हुँदै गएको र ऐन कानूनहरु पनि समयमा नै अघि बढ्न नसकेको धारणा राख्नुभयो। संसदीय समितिहरूलाई नियमित ढंगले सञ्चालनका लागि आफूले पटक पटक दलीय रूपमा र समिति सभापतिहरूसँग निरन्तर छलफल गरेको उहाँले बताउनुभयो। सभामुख घिमिरेले संघीयता कार्यान्वयनका लागि आवश्यक विधेयकहरू कार्यान्वयनमा जान नसकेको धारणा राख्नुभयो। विद्यालय शिक्षा विधेयकलाई छिटै पारित गर्न, देखिएका अप्ठ्यारा समाधान गर्न, संघीय निजामती विधेयकलाई सम्पन्न गर्नका लागि पनि पटक पटक आफूले सहजीकरण गरिरहेको उहाँको भनाइ छ।
अहिले हाम्रोमा आइरहेका विधेयकहरूमा पनि विद्यालय शिक्षा विधेयक जो शिक्षा समितिमा छलफलमा छ त्यसलाई छिटै सम्पन्न गर्नको लागि भइरहेका अप्ठ्याराहरू के हुन् त्यसमा मैले बारम्बार निर्देशित गर्ने काम गरेको छु। त्यसैगरी सङ्घीय निजामती सेवा विधेयकलाई सम्पन्न गर्नको लागि सम्बन्धित समिति राज्य व्यवस्था तथा सुशासन समितिलाई पटक पटक भनिरहेको छु र त्यसका सभापतिहरूले बारम्बार मिटिङ बैठकहरू बोलाएर अहिले अगाडि बढाइरहनु भएको छ।
त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभामा बनेका मानकहरूलाई कम प्राथमिकता दिएको बताउनुभयो। उहाँले संसद सचिवालय, पत्रकार र नेपाली जनताको बीचको समन्वयतालाई ठिक ढङ्गले अघि बढाउन सके नेपालको संसदीय गतिविधिलाई अगाडि बढाउन सहज हुने उल्लेख गर्नुभयो।
विशेष गरेर मैले कहाँनिर बढी पाएँ भने हामी सांसदहरू, सचिवालय, पत्रकार र नेपाली जनताको बीचको समन्वयलाई ठिक ढङ्गले अगाडि बढाउन सकियो भने मलाई लाग्छ नेपालको संसदीय परिपाटी सिस्टम र चाहिँ हाम्रा गतिविधिहरूलाई अगाडि लान चाहिँ सहज हुन्थ्यो भन्ने अलि बढी त्यतातिर चासो बढी जान खोजेको।
कार्यक्रममा संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन गरिएको थियो।